नमस्ते, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ भकारी कार्यक्रम। भकारी कार्यक्रम हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म सिन्धुलीको कमलामाई नगरपालिका 6 बाल मन्दिर महिलाहरूले मिलेर सञ्चालन गर्नुभएको पहिलो कालीमाई नमुना गारमेन्ट उद्योगमा आइपुगेको छु। उहाँहरूले सञ्चालन गर्नुभएको यो उद्योगमा कसरी यो उद्योग सञ्चालन गर्नुभयो, चारजना दिदीबहिनीहरू यो उद्योगसँग कसरी जोडिनुभयो, उहाँहरूका केही अनुभव, सङ्घर्ष, त्यो सँगसँगै सफलताका कुराकानीहरूलाई पालै पालो म कार्यक्रममा राख्दै जानेछु। चारजना महिला दिदीबहिनीले सञ्चालन गर्नुभएको कालीमाई नमुना गारमेन्ट उद्योगमा चाहिँ विशेष गरेर बोर्डिङ स्कुलहरूमा विद्यार्थीहरूका लागि लगाउने पोसाक, ट्र्याक सुट, त्यस्तै गरी सर्ट, टी सर्ट लगायत अन्य सबै कुराहरू चाहिँ यहाँबाट बन्ने रहेछ। पालै पालो चारजना दिदीबहिनीहरूसँग छोटो मिठो कुराकानी गर्छु। यहाँ अगाडिबाटै कुराकानीको सुरुवात गरौँ।
नमस्ते, मेरो नाम चाहिँ निर्मला परियार, कमलामाई नगरपालिका वार्ड नम्बर 6 मा अनि गारमेन्ट चाहिँ नाफी शाखा अगाडि बाल मन्दिरमा हामीले चाहिँ 4 जना दिदीबहिनी मिलेर हामीले काम सञ्चालन गरेको।
निर्मला, तपाईँ पहिला के गर्नुहुन्थ्यो?
पहिले घरमै बस्ने ओर्ने, त्यही घराइसी काम गर्ने बस्ने, अनि पछि चाहिँ ट्रेनिङ लिएर तालिम लिएर अनि यो काम हामीले सुरु गरेको।
तालिम कसरी लिनुभयो सुनाउनुहोस् न। तपाईँले तालिम लिँदाका सुरुवातका दिनहरू कस्तो थिए, कसरी सुरुवात गर्नुभयो?
तालिम लिँदाखेरि चाहिँ हामीलाई चाहिँ कमलामाई नगरपालिका र अनि डिमेगा अनि युएनडिपीको साझेदारीमा हामीलाई तालिम सिकाइयो। अनि तालिम सिकाएर व्यवसाय सञ्चालन कसरी गर्ने, व्यवसाय कसरी गर्ने, कसरी नाफामा जाने, कसरी घाटामा जाने, के गर्दा सेलिङ कसरी गर्ने, बिङ कसरी गर्ने, त्यो सबै चाहिँ हामीलाई पहिले 8 दिन ट्रेनिङ दिनुभयो। अनि 8 दिन ट्रेनिङ दिएर अनि 3 महिनाको फेरि थप ट्रेनिङ गराएर अनि हामीले अनि तालिम सञ्चालन गरेर अनि हामी फेरि आफैले लगानी गरेर अनि गारमेन्ट सञ्चालन गरेको।
आफैले लगानी गर्नुभयो सुरुमा? सुरुमा कति लगानी गर्नुभयो?
पहिले त आफैले लगानी गरेको होइन, हामीले यो कच्चा पदार्थ मात्रै हामीले आफैले लगानी गरेको। यो सबै चाहिँ फेरि युएनडिपीको साझेदारी र युएनडिपी अनि डिमेगा नगरपालिकाको साझेदारीमा अनि हामीले सञ्चालन गरेको।
मैले अगाडि जोडेँ यहाँ विशेष गरेर बोर्डिङ स्कुलका विद्यार्थीहरूका लागि लगाउने पोसाक, टी सर्टहरू बन्छ भनेर, अरू के के बन्छ भनिदिनुहोस् न तपाईँहरूको गारमेन्ट यो उद्योगमा।
हामीमा लेडिज आइटम पनि सबै बन्छ, बोर्डिङको ड्रेसहरू भयो, ट्र्याकसुट आइटम भयो, अनि सरकारी कर्मचारीहरूले लाउने पोसाकहरू जस्तै टी सर्टहरू यति यो ठुलो ठुलो योहरू पनि सरकारी कर्मचारीहरूकै हो, उहाँहरूकै हो होइन। सहकारीबाट होस्, ब्याङ्कको होस्, अनि टिचरहरूको होस्, हामीसँग ड्रेसहरू बन्छ, बनाइन्छ।
कमाइको कुरा गर्दाखेरि चाहिँ कस्तो छ आर्थिक रूपमा चाहिँ, यसको बजार कहाँ कहाँ छ होइन, कसरी बिक्री वितरण गरिन्छ?
हाम्रो चाहिँ अब अहिले अब हामीलाई मात्रै नभएर सबैलाई नै यो लकडाउनले चाहिँ हामीलाई घाटामा, हामी तत्काल धेरै पनि भएको छैन हामीले यो सञ्चालन गरेको होइन, भर्खर भर्खरै सुरुवातमै छौँ। लकडाउनले गर्दा अलिकता घाटा पनि पुऱ्यायो, अहिले लकडाउन भइकन चाहिँ प्रोफिटेबल नै छ छन चाहिँ। अनि हामीले चाहिँ यो सिन्धुली भ्यालीभरि हामी गर्न सक्छौँ, गरेका नै छौँ। चारैजनाले काम गर्ने, चारैजनाले बजार व्यवस्थापन पनि चारैजनाले गर्ने, अनि फिल्डमा पनि हामी चारैजना जाने, अर्डर बुझ्न ल्याउन जान यताउता सबै हामी चारैजनाले मिलेर गर्ने गर्छौँ।
भर्खरै मैले निर्मला परियारसँग कुराकानी गरेँ। चारजना महिला दिदीबहिनीले सञ्चालन गर्नुभएको यो उद्योगमा साङ्गुला देवकोटा, त्यसै गरी यशोदा, निर्मला र जानुकाले संयुक्त रूपमा काम गरिरहनु भएको छ। अब म यशोदासँग कुराकानी गर्दैछु।
नमस्कार, मेरो नाम यशोदा थापा, म कनापा 5 मधुटारमा बस्छु, घर मेरो मधुटार।
यशोदा चाहिँ यो कालीमाई नमुना गारमेन्ट उद्योगसँग कसरी जोडिनु भयो?
म पनि अब यही, म चाहिँ हल्का सिलाइ सिकेको मान्छे हो। अनि सिक्दाखेरि अब डिमेगा उहीँ मधुटारमै हो डिमेगाको अफिस। अनि उहाँ चाहिँ अब साथीहरू मार्फतै थाहा पाएको मैले चाहिँ अब यसरी डिमेगाले अब गारमेन्ट तालिम सुरु गर्ने रे, तपाईँ इच्छुक हुनुहुन्छ भनेर एउटा साथीले सोध्नु भएको थियो। अनि सोद्धाखेरि अनि हुन्छ नि त, अब म पनि अहिले त घरै बसिरहेको छु सिकेर होइन, अनि अब हामी पनि मिल्छ भने सिक्छु नि त भनेर भनेको थिएँ। अनि अफिसमा गएर बुझ्दाखेरि अनि हुन्छ, अब अहिले फर्महरू भर्ने धेरै हुनुहुन्छ, अब त्यो पनि छनौट हुन्छ, छनौटमा पर्नुभयो भने चाहिँ अनि सिक्नु न भनेर भन्नुभयो। अनि त्यही मार्फतै सिक्या हो। यो छनौट भएको हो नि त। यो गार्मेन्टको तालिममा लगभग कति 27-28 जना थियौँ हामी भर्ने। अनिखेर त्यसमा पनि 10 जना मात्रै चाहिएको। त्यसरी छान्दाखेरि चाहिँ अब यसमा पनि छनौटमा पर्न पनि अब यहाँ हल्का घर यहीँको बासिन्दा हुनुपर्ने, यहाँको एउटा घर जग्गा होइन केही भएको हुनुपर्ने भन्नुहुन्थ्यो। अनि त्यही भएर त्यति भएर परियो छनौटमा। पर्छ कि पर्छु कि पर्दैन जस्तो लागेको थियो, किन मलाई सिलाइ पेसा एकदम मनपर्ने।
अनि त्यही भएर मैले यो सिलाइ पेसा पनि अब रहरले सिकेको थिएँ, सिकेर गर्न पाएको थिइनँ। अनि त्यही पनि अब पढ्छु पढ्दिनँ जस्तो लागेको थियो। अनि
विशेष गरेर महिला दिदीबहिनीहरूलाई चाहिँ अलिकति घरायसी काममा पनि समय दिनुपर्ने हुनाले होइन, अलिकति समय व्यवस्थापन गर्न केही समस्या हुन्छ भन्ने हामीले सुनेका छौँ होइन। तपाईँले चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ आफ्नो घरको समय, बिहान बेलुका विशेष गरेर बालबच्चाको स्याहार सुसार गर्ने, हेरचाह गर्ने कुराहरू पनि होलान् होइन, अनि कतिदेखि कति समय चाहिँ यो उद्योगको लागि समय छुट्याउनु भएको छ?
यो उद्योग भनेको त अब अहिले केटाकेटीहरू भनेको त प्रायः अब हामी यहाँ काम गर्ने महिलाहरूमध्ये, महिला दिदीबहिनीहरूमध्ये सबैको अब हुर्किसके जस्तै भनौँ न, स्कुल बोर्डिङ जान थालिसक्नु भएको छ। अनि मेरो पनि त्यस्तै हो। अब स्कुल बोर्डिङ अब साना हुँदाखेरि चाहिँ अब घरमै लगेर काम गरियो होइन। अनि अब अलि हुर्किसकेपछि अब यो गार्मेन्टको लागि चाहिँ अब बच्चाहरू पनि अब गइहाल्छन् बोर्डिङ, अब 10-4 को ड्युटी गर्न सकिन्छ भनेर मिलेर गयो दिदीबहिनीहरूले।
लगानीको चाहिँ मिलेर गरेको कुरा गर्नुभयो, केही त तपाईँहरूलाई संस्थाले पनि सहयोग गर्यो होइन, आफ्नो लगानी चाहिँ सुरुवातमा तपाईँहरूले कति कति गर्नुभयो यशोदा तपाईँले चाहिँ?
हामीले त्यही अब 60-60 हजार रुपियाँ गरेर गरेको, 60,000 गरेर गऱ्यौँ।
हजुर,
अब त्यसमा पनि अब सबै अब पहिला त तालिमभरि आयो, त्यसपछि कपडाहरू भएन, अब यो कच्चा पदार्थहरू धागो सियोहरू सबै, अनि अब त्यस्तै तालले गरियो।
यशोदासँग कुराकानी गरिसकेपछि अब म जानुका गौतमसँग कुराकानी गर्दैछु। जानुका गौतम पनि यो उद्योगमा जोडिनु भएको छ।
नमस्ते, मेरो नाम चाहिँ जानुका गौतम। म चाहिँ पहिला चाहिँ मेरो घर चाहिँ बाहुन तिलपुङ थियो, हाल चाहिँ अहिले म सिन्धुलीमै बस्दै आएको छु। हाम्रो गारमेन्ट चाहिँ सुरुवात कसरी भयो भन्दाखेरि उनी यो डिमेगाले चाहिँ हामीलाई तालिम दिने भनेर हिँड्नु भएको थियो। डिमेगाको एउटा म्याम चाहिँ मेरो गाउँतिरकै हुनुहुन्थ्यो। उहाँले चाहिँ अब यस्तो यस्तो तालिम खुल्दैछ, के छ त हजुरको विचार भनेर सोद्धाखेरि आफूलाई पनि खुसी लाग्यो, ए मैले नि मेरो पनि पहिल्यैदेखिको इच्छा आफ्नो व्यापार बिजनेस गरेर बसौँ भन्ने। अनि त्यसमा पनि अब आफैले तालिम पनि लिएर अनिखेर व्यापार गर्न पाउनुहुँदाखेरि आफूलाई पनि खुसी लाग्यो। अनि यसमा चाहिँ म पनि सहभागी हुन्छु भनेर नाम टिपाएँ। अनि टिपाइसकेपछि अनि जे होस् अब धेरै साथीहरू पनि अरू पनि हुनुहुन्थ्यो, त्यसमध्ये 10 जनाभित्रमा म पनि छनौट भएँ। फर्स्टमा चाहिँ मैले वर्ल्ड भिजन इन्टरनेसनल नेपाल भन्ने संस्थामा जागिर खान्थेँ, भोलिन्टियरको रूपमा म काम गर्थेँ। एकदम फिल हिँड्नु पर्थ्यो, एक्लै एक्लै एउटा छोरी मान्छे होइन, धेरै जङ्गलको बाटो यताउति फिल्ड घुम्दाखेरि एकदमै गाह्रो भइरहेको थियो। अनि अब यो संस्थातिर लाग्नुभन्दा पनि बरु एउटा आफ्नो व्यापार बिजनेस भइदिएदेखि राम्रो हुन्थ्यो भनेर त्यो बिचमा मैले उतातिरको संस्थाको जागिर छोडिदिएको र 2 महिना मात्र मैले टेलर सिक्न भनेर गाउँकै एउटा दाइ हुनुहुन्थ्यो, त्यो केदार भन्ने उसको टेलर थियो, उहाँनिर गएर मैले चाहिँ टेलर सिकेँ। 2 महिना सिकिसकेपछि अनि सिन्धुली आउने क्रममा चाहिँ संस्थाले खोजेको पनि तालिम दिनको लागि भए पनि 2 महिना 1 महिना जति भए पनि मिसिन मात्रै चलाउन भए पनि जान्ने मान्छे हुनुपर्छ भनेर यो संस्थाले चाहिँ खोजिरहेको भयो त्यो बेला चाहिँ। अनि मैले पनि त्यो अवसर पाएँ। मैले त्यति छोडेर म यतातिर आएर अहिले आफ्नो गार्मेन्टमा काम गर्न पाउँदा, आफैले एउटा फ्याक्ट्री चलाएर काम गर्न पाउँदा चाहिँ एकदमै खुसी छु। मैले पहिला गरेका विगतमा गरेका दुःखहरू, एक्लै एक्लै हिँडेका सङ्घर्षहरू, त्यति गर्दा पनि आफ्नो घर व्यवहार चलाउनको लागि पैसा थिएन। भोलिन्टियरको रूपमा काम गर्दाखेरि 4-5 हजार पैसा हुन्थ्यो, त्यो पैसाले मैले के नि गर्ने थिएँ र होइन। अहिले आफ्नो व्यापार भइसकेपछि अलिकति आफ्नो घर खर्च चलाउनका लागि आफै सक्षम हुन सकिएको छ। मैले बिहे चाहिँ 69 सालमा गरेको, म 16 वर्षको थिएँ त्यो बेला बिहे गर्दा।
जानुका,
बिहे गरिसकेपछि घर व्यवहार
सानो उमेरमा विवाह गर्नुभयो, माघे बिहे भयो कि तपाईँको भागेर बिहे भयो?
नै मेरो माघी विवाह नै हो।
16 वर्षको उमेरमा तपाईँलाई आफू धेरै सानो जस्तो लागेन त्यो बेला?
लाग्यो त्यो बेला एकदम सानो छु जस्तो पनि लाग्थ्यो। बिहेको लागि म राजी पनि थिइनँ। बिहे गरिसकेपछि चाहिँ सानै उमेर, म सानै छु भनेर पनि नहुँदो रहेछ। घरमा गइसकेपछि हरेक सङ्घर्षहरू, हरेक दुःखहरू सबै काम झेल्नु नै पर्ने रहेछ। अनि अब सानै उमेरमा विवाह गरियो, 18-19 वर्षको हुँदा 20 वर्षको ठ्याक्कै 20 वर्ष पुग्दाखेरि फेरि बाबु जन्मियो। बाबु जन्मिसकेपछि चाहिँ मैले पढाइ पनि त्यहीँ छोडिदिएँ। अब
बिहे गर्दा कतिमा पढ्दै हुनुहुन्थ्यो तपाईँको विवाह हुँदा?
9 क्लास पढेर भर्खर 10मा पुग्दै थिएँ। वैशाखमा चैतमा रिजल्ट आउट भयो, अनि वैशाखमा त बिहे भइहाल्यो। 9 क्लास पढेर भर्खर 10मा पुगेको थिएँ बिहे गरिसकेपछि। उहाँ नि अब घरमा सबैजनाको सपोर्ट त हुन्थेन, तर मलाई मम्मीले चाहिँ, सासू मम्मीले चाहिँ एकदमै सपोर्ट गर्नुभएको थियो। मेरो पालामा जे हुनुभयो म चुप लागेर बसेँ, मैले केही गर्न सकिनँ, तिमी जाऊ काम गर, तिम्रो खुसीको लागि, तिम्रो आफ्नो जीवनको लागि तिमी आफै गर्नुपर्छ भनेर मलाई एकदम हौसला दिनुहुन्थ्यो। उहाँ चाहिँ मेरो आफ्नो मम्मी जस्तै जस्तै जन्म दिने मम्मीले मलाई जति सपोर्ट गर्नुहुन्छ नि त्यति नै कर्म दिने मम्मीले पनि गर्नुभयो त्यो बेला। त्यो भएर अलिकति अगाडि बढ्नको लागि अलिक सहज भयो। पहिला पनि श्रीमानको सपोर्ट भन्नुपर्दाखेरि उहाँको पनि सपोर्ट त एकदमै राम्रो थियो।
श्रीमानको सपोर्ट चाहिँ कस्तो थियो तपाईँलाई?
अब हरेक कुरामा श्रीमानको सपोर्ट त धेरै नै थियो नै, तर पनि उहाँले चाहिँ अब सधैँ घरमा बस्नुहुन्थेन। अब घरमा नेपालमा रोजगार थिएन, त्यसको लागि विदेश जानुपर्ने थियो।
जानुका गौतमलाई धन्यवाद। अब म साङ्ग्रिला देवकोटासँग कुराकानी गर्दैछु। उहाँ पनि यो उद्योगसँग कसरी जोडिनु भयो, उहाँका केही अनुभवहरू हामी सुन्छौँ।
नमस्ते, मेरो नाम साङ्ग्रिला देवकोटा। मेरो घर चाहिँ कनपा 5 साङवाले हो। अनि म चाहिँ अब यसमा कसरी जोडिएँ भन्दा पनि अब घरमा अब त्यत्तिकै बच्चा बच्ची स्कुल जाने भइसकेपछि दिनभरि भनेको काम केही पनि हुँदैन। अब त्यो घरमा जति काम गरे पनि त्यही खाना बनाउने, भाँडा माझ्ने, त्यही घर सफा गर्ने, त्यति मात्रै हो। त्यो भनेको बिहानभरि गर्दा पनि सकिने काम हो। अनि अब सधैँ चाहिँ यतिकै किन बसिरहने, कमसेकम अब हामीले पाएको समयलाई चाहिँ आफ्नो हातखुट्टा चलुन्जेल चाहिँ सदुपयोग गरौँ भन्ने सोचले चाहिँ म चाहिँ अगाडि बढेको हो। अब मैले चाहिँ पहिला अब सिलाइ सिकेर अनि अब घरमै बरु सिलाएर टेलर गरेर बस्ने सोचले म यहाँ बजारमा सिलाइ सिक्न आएको थिएँ। अनि 1 महिना 15 दिन जस्तो भएको थियो मैले त्यहाँ सिलाइ गर्न थालेको। त्यतिकैमा चाहिँ यो डिमेका र युएनडिपीले साझेदारी गरेर चाहिँ उद्यमशीलता तालिम भनेर चाहिँ 7 दिनको तालिम चलाउँदै रहेछ भन्ने थाहा पाएँ। अनि यो चाहिँ अरू नै अब साथी मार्फतबाट सुनेको मैले। अनि अब त्यसमा चाहिँ तालिम लिन पाइन्छ पाइन्न भन्दाखेरि 35 जना भित्रमा चाहिँ सहभागी हुन पाउने अरे, त्यसपछि भनेको छनौट गरेर मात्रै पाउने हो। त्यो 7 दिने तालिम चाहिँ लिन पाउनुहुन्छ, त्यसपछिको 3 महिना तालिम चाहिँ छनौटमा पर्नेले मात्र पाउँछ भन्ने कुरा भयो। अनि अब त्यसमा पनि ठिकै छ नि त। अब अहिलेसम्म अब घरबाट निस्केर अब कुनै पनि कार्यक्रममा सहभागी नभएको मान्छे अब एकपल्ट सहभागी भएर हेरौँ, त्यहाँबाट पनि केही त सिकिन्छ, केही जानिन्छ भन्ने हिसाबले अनि गएको। म र अर्को एकजना कविता भन्ने साथी गएको थियौँ। अनि हामीले त्यो 7 दिने तालिम लिइसकेपछि चाहिँ अनि त्यसबाट छनौटमा परे 10 जनालाई थियो गारमेन्ट तालिम, कमलामाई नगरपालिकाको साझेदारीमा आएको। अनि त्यो 10 जनाभित्रमा म पनि परेँ। अनि अब परेको सुन्दा चाहिँ खुसी नै लाग्यो। अनि त्यसपछि यता अब गारमेन्ट तालिम लिन लाग्यो। तालिम लियौँ हामीले, 3 महिना तालिम लियौँ। 3 महिना लिएको तालिमलाई चाहिँ अब 10 जना साथीमध्ये अब कोही साथी चाहिँ अब गर्न सकिन्न होला भन्ने हिसाबले थन्केर बस्नुभयो। कोही चाहिँ अब ठिकै छ, अब टेलरमा गरौँ न त, अब गारमेन्टमा अब सुरुवातमा हुन्छ हुँदैन, सकिन्छ सकिन्न भन्ने हिसाबले टेलरतिर लाग्नुभएछ। एक दुईजना साथीहरू चाहिँ अब घरमै पनि हुनुहुन्छ, उहाँहरू पछि आउनु पनि हुन्छ। अहिले चाहिँ उहाँहरू रेस्टमा हो। अनि अब बच्चा धेरै सानो छ, रेस्टमा हुनुहुन्छ। अनि अब हामीले चाहिँ सिप सिकिसकेपछि हात बाँधेर नबसौँ, अगाडि बढौँ, गरौँ, गरेपछि सक्सेस भइन्छ होइन। अब गर्दै जाँदा सकिन्छ, नजानेको कुरा पनि सिकौँला, जानेको कुरा पनि गरौँला भन्ने हिसाबले हामी 4 जना चाहिँ लागि परेर सुरु गरे यसलाई।